निर्वाचन आयोगले नेपाली सेनासहित चारवटै सुरक्षा निकायलाई एकीकृत रूपमा परिचालन गर्न सुझाव दिएको छ। निर्वाचनको वातावरण बनाउन सुरक्षा पहिलो शर्त रहेको बताउँदै राजनैतिक दलहरूले सरकार र निर्वाचन आयोगलाई आग्रह गर्दै आएका पनि छन्। निर्वाचन केन्द्रित एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेनासहित चारवटै सुरक्षा निकायलाई परिचालन गर्न आयोगले सरकारलाई पत्रचार गरेको हो। राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम नेपाली सेनाको परिचालन वा नियन्त्रण हुने संवैधानिक व्यवस्था छ। सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री रहने तथा रक्षा, गृह, परराष्ट्र, अर्थमन्त्री, मुख्य सचिव र नेपाली सेनाका प्रधान सेनापति सदस्य रहने व्यवस्था छ। विगतदेखि नै निर्वाचनमा नेपाली सेना परिचालन हुँदै आएको छ, तर जेनजी आन्दोलनको समयमा सुरक्षा निकायको हतियार लुटिएको र कारागारबाट फरार भएका कैदीका कारणले सुरक्षाको प्रत्याभूति नभएको दलहरूले दावी गर्दै आएका छन्।